लाइफमा ए पैसा उठा कि पैसा ले भन्नु नि पर्दैन मलाई, कहीँबाट कसैले भन्नु पर्दैन, दिएको हो मैले। आमासँग पनि मैले पैसा मागेको होइन, मागेको छुइनँ मैले अहिलेसम्म। मैले पैसा मागेको थिइनँ। मेरो खातामा खुत्त 20,000 पैसा आएको हो। मैले कसैको पैसा मागेको पनि होइन, मैले मागेको थिइनँ क्या। आफ्नो मान्छेको त म झन् म माग्दै माग्दिनँ।
दिपा दिदी हेर त। रियल आइडीले भन्नु न हौ, हो कि होइन? म फेरि यिनीहरूले गरेको म्यासेजहरू सुनाइदिन्छु क्या म। कुको हेर त, म तिम्रो मात्रै विश्वास गर्छु कसैको विषय। हेर न हो रियल आइडीले। हो शान्ति हो। उसको नाम लिएको छ यहाँ? उसको नाम लिएको छ?
न मैले कहिले उसको भाउजूको लागि नराम्रो केही गरेको भए पनि, मलाई जोडेको भए पनि लो मलाई लाजै साला 1000% दिएको छु क्या मैले। लाज पच्या आइमे कसले के भन्छ भन्ने कुरामा उछालिया छ, जति बेला पनि उछालिया छ। आफ्नो भाउजूलाई माया र आफ्नो बच्चाहरूलाई माया गर्थ्यो भने, त्यो बच्चाहरूलाई माया गर्थ्यो भने नि एप्रिसिएट गर्थिस् के हामीले गरेको सपोर्टलाई।
बिचरा
हामीलाई गरेको सपोर्टलाई तैँले सपोर्ट गरेर गएको थिइस् भने हर कुरा सक्सेस पनि हुन्थ्यो। त बिगार्दै जाने, हामी सपार्दै जानेमा पर्यौँ, त्यो भएर खराब भएको। अहिले हामीलाई ब्लेम गर्छस् फोहोरो मुख। हाम्रो मन चाहिँ के चित्त दुख्छ, के चाहिँ गर्ने होला र? तिमीलाई कानुनको डर छैन भने हामीलाई पनि डर छैन बहिनी। मेरो घर बिगारो, हाम्रो घर बिगाएर हाम्रो परिवारको म्याटर हो अरे इङ्ग्लिसमा।
बिन्दास हाँस। बिन्दासहरू हाँस मुसुक
यत्रो दुःख गरेर यत्रो मार्नु पछार्नु कसैले नि अन्याय भएको थियो, बहिनीलाई अन्याय भएको थियो, हामीले सपोर्ट गर्न मन लाग्यो, यहाँबाट मन लागेर सपोर्ट गर्न गएको हो के। अनि हामीले यत्रो ब्लेम खेप्न पर्ने अहिले? मेरो फ्यामिली म्याटर हो, मेरो म्याटरभित्र नआइदिनुहोस् भनेको छ। कहिले कहिले के भनेको छ यार? आएको होइन बाबा, लाग्थ्यो हामीलाई थाहा थियो फ्यामिली म्याटर छिर्न हुँदैन भित्र भनेर हामी सोसियल साइटमा आजसम्म बोलेको पनि छैनौँ, बोलेको पनि छैनौँ, भगवान् बोलेको पनि छैनौँ। अदालती प्रक्रिया हो भनेर बोल्दिनौँ। तेरो दाइलाई यति रेस्पेक्ट गरेर बोल्छु म, तेरो दाइले महारानी भनेर ठोक्दा पनि मैले एक शब्द नबोलेको हो म। किन भन्दाखेरि यिनीहरू अदालती प्रक्रिया, बुढा र बुढीको केसमा कहिले पनि बोल्न हुँदैन भनेर। फेरि पहिलाको भाषा ल्याऊँ, सुरु स्टार्टिङको गत्ती छोडौँ, अब फेरि म के गरौँ? जति बेला पनि जोडिया छ मेरो फ्यामिली के हो के सफाइ दिन खोजेको? के म राम्रो हो अरू सबै गलत भन्न खोजेको कि के खोजेको हो? कति महिना भयो, एक वर्षै हुन आँटिसक्यो हामीले सपोर्ट गरेको। तिमीले बिगार्दै गएर पनि हामी सपार्दै गएर पनि अझै पनि साथ छोडेको छैनौँ तेरो परिवारलाई। हामीले कसलाई मार्न छ, कसलाई गर्न छ, के बिगारिदिएको छ कसले र हामी तेरो भाउजूको पछि लागेर हिँड्न पर्ने? कहिलेको ऋण खाइदिएको छ र तेरो भाउजूको पछाडि लागेर हिँड्न पर्ने हामी? के को लागि किन लडेर हिँडेको राखो? मेरो घर बिगार्ने के बिगारे मैले? बिग्रिसकेको कुरा के बिगारेर मैले? को सप्रेको थियो तेरो घर? र अति गर्नु, अत्याचार नगर्नु, चित्त दुख्छ के? जुन कुरा मनले गरेको छ नि त्यहाँ मन दुख्छ।
त्यो उसलाई चाहिँ मेरो यसो विचारमा चाहिँ त्यो सावित्रालाई चाहिँ कठपुतली नै बनाउँछन् हो। छ्या। के भने हा, के भने हा, के भने हा।
कसले के छैन, कसैले केही भन्दैन, तिमीहरूले देखे जस्तो छैन। सावित्रालाई कसैले प्रेसर पनि गर्दैन, कसैले उसलाई कहिलेकाहीँ पिर भएको छ भने कसैले फोन पनि गर्दैन।
अहिले लाइभमा बसी त अनि अहिले लाइभमा बसेर हो।
कोही पनि छैन जोडिने, धेरै मान्छे पनि छैन।
अँ,
उसको भाउजूलाई सपोर्ट गर्ने को छ र? यही उस्ती हो, यही उस्ती हो, यही उस्ती हो, यही खराब हो भनेर अहिलेसम्म यसको भाउजू लाइभ बस्यो भने कुन चाहिँले एउटा कमेन्टबाट सपोर्ट गर्ने मान्छे छैन यसको भाउजूलाई। देखेको छैनौ कमेन्टमा यो फटा यही खराब हो, यही आइमे खराब हो, अरू सबै राम्रा हुन् भनेर हिँडिरहेको छ। अहिले त्यो ताली यसले भेट्न थालेको छ, ओहो तँ त राम्रो मान्छे रहेछस्, तँ त सही मान्छे रहेछस् भन्ने ताली भेटेर यो यहाँ पुगेर अनि हग्न थाल्यो क्या, मुखमा ल्याड हग्दैछ क्या, ठ्यासी हाल्दैछ क्या हामीलाई।
हामीले त्यस्तो गरेर सबै साथीभाइसँग उ गरेर हेल्प गऱ्यौँ, अहिले हामीलाई नै
यो जुन लेभलमा छ यही लेभलमा चल्यो भने राम्रै हो के। जब यहाँ टेकेर म चाहिँ मुखमा हग्न थाल्छ नि अनि रिस उठ्छ के।
हामी चाहिँ झन् दुःख पायो भनेर हेल्प गरे हौँ, अनि हामीलाई नि फेरि नराम्रो अनथरी कुरा गर्न थाल्यो भने त फेरि।
अब यो कसले तिर्न पर्छ अरे? सलिनाले यो पैसा तिर्न पर्छ। मार मेरो नाम चाहिँ आएको छैन, हुन त अरूको विषयमा बोल्नु पर्ने त होइन। सलिनाले सबै हिसाब किताब गर्नुपर्छ। तेरो भाउजूले दिएको पैसा मेरो पैसा फिर्ता गर्न सक्छस्? बिल निकालौँ ल। परिवार मेरो फ्यामिलीको म्याटर भन्ने मान्छेले मेरो पैसा, म कोही पनि होइन, म मेरो बिल निकालौँ। जति बेला पनि ठेसिया छ, जति बेला पनि ठेसिया छ, जति बेला ल्याएर ठ्यासिया छ यार। चुप लागेर बस्छु म, बहिनी बहिनी नबोलै बाबा, अब त नबोलै भन्छु, सम्झाउँछु। आमा मामा डराएछ भन्ने सोध्छ कि क्या हो कि के हो के हो कि जति बेला पनि टाउकोमा टेकेर मुखमा हग्न थालिसक्यो, मुत्न थालिसक्यो यार।
म त
फेरि मैले त्यो पहिलाको भाषाहरू सबै फिर्ता गर्न पर्यो।
मेरोमा त जम्मा 15 जना है, ट्यापले गर्नु न हजुर, एउटाले पनि गोल त फुटाइदिन्न है, कस्तो गाह्रो।
न मैले अहिलेसम्म न मैले कहिले उसको भाउजूको लागि नराम्रो केही गरेको भए पनि, मलाई जोडेको भए पनि लो मलाई लाजै साला 1000% दिएको छु क्या मैले। लाज पच्या आइमे कसले के भन्छ भन्ने कुरामा उछालिया छ, जति बेला पनि उछालिया छ।